भिडियो हालिरहेछस् हेर बुढी, मैले देखिरहेको थिएँ होइन। तैँले त भिडियो हाल्नुभन्दा तँलाई मैले एउटा सवाल गर्छु, त्यसको मलाई जवाब दे। मलाई यो आएर तैँसाड मैसाड गर्न चाहेको होइन, तैँले यो आएर तैँसाड मैसाड गरोस् यसले भन्ने चाहेको होस् भने तँलाई मैले अझ पनि भिडियो हाल्छु है। तैँले भिडियो हालिस् भने म रिसा खाइनँ फेरि, होइन। त्यो भिडियोमा कुनै कुरा राम्रो पनि गरे खास्, नराम्रो गरे छैनस्, तेरा खानदान जस्ता छँदा पनि छैनन्। मैले ऊ गरे पनि गएर यदि गइछस् ओरिछस् भने तँलाई भोलि आएर बुहारी पनि स्वीकार्छन्। यदि तँ अन्यायमा परिथिस्, नाना भाँती गरिथिस् ओरिथिस् भने तैँले अहिले आएर यहाँ ठिक्क नपारेर केटी। यदि तेरा बाउले हुन्छ कि तेरी आमाले हुन्छ कि तेरा जोसुकैले तैँले गएर हुन्छ कि जसले गएर कुरा गरे पनि ओइ यस्तो भयो नआउनु थियो आइयो, आइसकेपछि अब हिजो आज राम्रो होला अथवा भोलि राम्रो होला अथवा जे जस्तो होला भन्दा भन्दै आज यस्तो सम्मान भयो भनेर कुरा गरेछस् ओरिछस् भने तँलाई यो कुराको टुङ्गो लगाइदिन्छन्, सल्टाइदिन्छन्। तेरो आमा बाउले गएर कुरा गरे नि जसले गरे नि हेर, तैँसाड मैसाड गरेर कहीँबाट फाइदा छैन। हानि हुने तसैलाई हो, बर्बाद हुने तै होस्, म कहीँबाट केही हुन्न हेर केटी। तेरो घरका जस्तो होइन क्या, गएको बेला कुरा गर्ने, ल बिहान मान्छे बोलाएर जम्मा गर्ने हो नि भनेपछि पुरा पुलिस पुरा माइती बोलाएर पुलिस ल्याएर पुलिस थाना हाल्ने त्यस्ता छैनन्। मैले वास्ता नगरे नि, चारैतिर ऊ नगरे पनि मानव हुन् दानव छैनन् हेर। तँलाई मैले आधा समय दिएछु, एकचोटि मेरो जवाफको उत्तर दे मलाई, त्यसपछि मलाई यो किचडो मिचडो मलाई चाहिएको पनि छैन, म तेरो आफन्तीहरूलाई ल्याउने पनि छैन, कोहीबाट उ गर्ने छैन। अनि मेरो आफन्तीहरूसित माफी माग अरे, तेरो आफन्तीहरूसित म पहिला माफी माग्न गएको होइन, कतिजनासित ढोक्न गएको हो ल र चौकीसम्म पुर्याउने तेरो आफन्ती। मैले तेरो मामा भनाउँदा पहिला केही भनेको थियो मैले, अनि अहिले गएर मैले त्यससित माफी माग्नु यो त असम्भव कुरा। मलाई चाहिने भनेको तँ हो, अरूसित मलाई मतलब छैन। हो तेरो बाबुआमासित माफी मैले जति जे भने पनि उनसित माफी, तेरो मामासित माफी माग्छु भने त एक रति पनि नसोचे हुन्छ, लेखेरै दिन्छु म। तेरो सिर्जनासित यदि माफी माग्ने म त्यससित पनि माग्छु बरु, तर तेरो मामा भनाउँदासित मैले माग्नु कहिले पनि, मरेर जान परोस् तर माग्नु मैले, यो ग्यारेन्टी छ। जा घर आमा बाला पठाई, हाम्रो घर पठाइदिए जा, गएर बाउले हाम्रो बाउले एउटा बाटो देखाइदिन्छन्, यो ग्यारेन्टी छ। अनि तैँले अहिले हिँड त नेपाल भोलि नै हिँड भनेर म त्यसरी आउनेवाला पनि छैन। तेरो खानदान कत्तिका छौ, कहाँ कहाँ कतिसम्म गिर्छौ भनेर थाहा छ नि त। मेरो बाउले नि यो तेरी आमालाई पाँच पाँचचोटि फोन गरेका होइनन्, ओइ छोरीलाई यस्तो किन गर्न भने मिलेर बस्नु भन्नु। एउटा आइसकेपछि या नआउन्थ्यो आइसकेपछि यति माथि पहिला दिनुभन्दा पनि ऊ गर्नु होइन, पछि आफ्नो खुसी गरेर यिनीहरू गयो अरे, आखिरी यही घर आउने छन् ऊ गर्ने आइछन् भनेपछि त दुनियाँलाई हँसाएर के फाइदा र? यस्तै आइसकेपछि थुपु किन मिल्न भन्नुहोस् छोरीलाई भन्दा हुन्छ मैले भन्छु छोरीलाई सम्झाउँछु, हुन्छ छोरी कहीँ जान खोजी छैन भने तेरी आमा होइनन्। नाना माथि भन्दै हिँड्ने तिमीहरूको खानदान। मैले कसैले उचालेर म उचालिएको होइन क्या, तँलाई मैले एउटा भरम चाहिँ मैले जो कुरा मैले तँलाई सोध्छु त्यसको जवाब दिएँ भने चाहिँ मलाई त्यत्तिको जवाब दिनु, अरू मलाई यो लामो चौडो कुरा केही चाहिएको पनि छैन। तँलाई मैले आज दिनसम्म समय दिन्छु, मलाई भोलि फेरि त कहिले पनि सुध्रिन्छ नभन्नु। सुध्रिने मान्छेलाई ओर्ने मान्छेलाई के कस्तो छ के कस्तो भन्ने थाहा पाउनलाई अनब्लक गरेर कुरा गरेर त्यहाँबाट थाहा हुन्छ। जाला सारा यस्तो गर्ने भने यो उफ्रिन्छ, झन् यो सुध्रिन्न भनेर मैले भोग्न पाउँछु भनेर हुन्छ। जब मेरो मेन कमजोरी कहाँनिर छ कहाँ के छ भने तँलाई पनि थाहा छ, तेरो खानदानलाई पनि थाहा छ। चारैतिरबाट ब्लक गरेर हिँड्दैन तिमीहरूले, अनि त्यहाँबाट मलाई सुध्रेन भनेर कराएर हुन्छ। म कुन दिन बिग्रेको थिएँ र सुध्रिनलाई, तँलाई झुक्काएर ल्याएको भने भन्, हकिकत भनेरै ल्याएको। हिजो तेरो आमाले त्यो कमेन्ट गर्नु त्यसको मैले राम्रो जवाब दिए हो, मैले कुनै झुट बोलेर त हिँडेँ होइन तिमीले जस्तो त। मलाई यस्ता कुरा धेरै उनी गर्दा पनि नगर, यो कुरा गर्ने धेरै बढ्छ। पहिले मलाई मैले म तिमी फोनमा यो चिजको जवाब दिएँ, त्यसपछि मैले यो सब हटाउने हो भने म यो सामाजिक सञ्जालमा आउँदा पनि आउन्न, कसम आउन्न कि गाई चाहिँ भन्ने नै भने सुन्नु जाँदैन भन्नुमा आउन्न क्या। आए पनि एउटा फोटो हाल्छु, रमाउँछु ओर्छु हिँड्छु। मलाई यहाँ आएर यहाँ उ गर्नु मलाई रहर पनि छैन। तँलाई मैले जवाब दिएँ ल, आएर फोन गरेर मलाई जवाब दे, मैले चाहेको त्यति नै हो अहिले। बाई है त गाई सबैजनालाई ल, आजको दिन सकेर भोलि हेर्छु मैले आउँछ कि आउन्न।
मलाई यो घरिघरि त सुध्रेर मान्छे बनाएर देखाएन भने त भिडियो नहाल क्या, सुहाउन्न क्या हेर केटी, तैँले तँ भन्न सुहाउन्न। पहिला तँ सुध्री त्यसपछि मलाई भन्। मैले के गरेको र सुध्रिनालाई? म रन्डीबाजी गरेर हिँडेको कि झाँडतास खेल्दै हिँडेको कि धुन्यवार गरेको कि के गरेको र सुध्रिनालाई? मैले केही त नराम्रो त केही गरेको त छैन। मलाई फोन गर, मैले त्यसैमा तँलाई ऊ दिन्छु। मलाई यो चाहिए छैन कि, मलाई सामाजिक सञ्जाल भन्ने चाहिएकै छैन। चाहेको त तिमीले हो। त्यति भन्दै अहिले बिदा हुन्छु। राम्रोसँग दोहोऱ्याइ तेह्राइकन रिपिट गरी गरी सुन्नु, कसरी हुन्छ कन्ट्याक्टमा आउनु। एउटा जवाब सोध्छु तँलाई मैले, त्यसको मलाई उत्तर दिनु, क्वेसनको उत्तर दिनु, अरू मलाई यो चाहिए छैन है त। मैले तँलाई माई स्टोरीदेखि लिएर यहाँबाट पनि मैले भनेर हालेको छु, एकचोटि त मेरो कन्ट्याक्टमा आइज, तँलाई मैले आधा समय दिएछु भनेर मैले भनिसकेको छु होइन। होइन भिडियो हाले ओरेपछि फेरि यो नभन्नु कि देख्नु गाइज हो, मैले त्यसलाई कतिचोटि चान्स दिएँ कि होइन, त्यो यस्तै हो, मैले यति सम्झाउँदा पनि ओर्दा पनि यो मान्दैन भनेर यस्ता यी दुई चिउरे कुरा नगर्नु। हात्तीको देखाउने जस्तो दाँत एउटो, खाने दाँत अर्को नगर्नु। चेहरा हेर्दा बाँदरको जस्तो तितलाउँदो ऊ छ, बानी मेरो हेर्दाखेरि त झ्याम्मा गाला हान्ने जस्तो खतेर हो। यस्तो नहुनु, तिम्रो हदसम्म गिर्छौ। मैले तँलाई भने यदि चाहन्छ भने म एउटा उसको मलाई सवाल दे, त्यसपछि जे मन लाग्यो त्यही गलस। मलाई दुनियाँलाई पागल बनाउन सक्छस्, तेरो रिलेसनसिपका मान्छे र मेरो रिलेसनसिपका मान्छेलाई पागल बनाउन सक्दैनस्, किनकि यथार्थ कहानी थाहा छ नि त। यो सामाजिक सञ्जालमा पनि धेरैजनाले त थाहा पाइसकेछन्, उनीहरू त केही बोल्दैन, नथाहा पाएको के भएको कसो भएको भन्ने मात्र हुन्। मैले यति भन्दा भन्दै पनि त आइनस् ओरिनस् भनेपछि त्यहाँबाट जे गर्नुपर्ने मैले गर्छु। हेरकेटी तँलाई त छोड्दैन छोड्दिनँ, तेरो त्यो आफन्तीहरूलाई छोड्दा पनि छोड्दैन। अनि अर्को कुरा मैले अहिले होइन माफी माग्छु भनेको थिएँ, ल माफी माम्ला, तर मैले खास गल्ती गरेको छु के र म तेरो बाबुआमासित खुट्टा ढोगेर माफी माग्ने? म त एक समाज यहाँ आउँदैन हौ। यस्तै यस्तै कुरा म तिमीले ल्याएर मलाई थाहा छैन, मैले स्पष्ट रूपमा मैले तँलाई त्यही भन्छु, तँलाई मैले आजको दिन दिएछु नि, मैले आजको दिनसम्म 2-3 घन्टासम्म आइज है, मैले तँलाई स्पष्ट मैले त्यहीँबाट गराइदिन्छु कि त्यहीँबाट जे मन लाउँछ त्यही गर्लास्। दुनियाँको अगाडि आएर भोलि चेहरा ल्याएर ओरेर रोएर ओरेर नाटक नपार्नु, किनकि मैले अलिअलि होइन मैले बहुत कुछ गर्छु। अब तैँले मलाई उत्तर दिन पर्ने हुन्छ त्यसको, मेरो प्रश्नको। जे भनौँ त्यही मान्दै हिँडे, जे भनौँ त्यही मान्दै हिँडे, बिहा गरेर आई सिन्दुरलाई चुरोपतिलाई मेरो सब कुछ लाउँदै ओर्दै हिँडिवरी, त्यहाँबाट बलात्कार गर्छ त्यसले मलाई। सुहानीलाई कोही बलात्कार गरेको हुन्छ? दुनियाँभरसित नाटक पार्दै रुँदै हिँड्ने, मैले अरूलाई गाली गरेको, मलाई गाली गरेको थियो यस्तो यस्तो भए तपाईँको छोरीलाई ओरेर सुनाउन सक्दैन त, अरूलाई गाली गरेको मलाई गाली गरेको थियो भन्दै ल्याउँदै ओर्दै दुनियाँलाई पागल बनाउँदै ओर्दै हिँड्ने, कतिसम्म गर्न सक्छस्? अहिले पनि भएन भनेर त सुध्री, अझ पनि मौका खा, मेरो बाबुआमा माफी मागि खुट्टामा, तेरो बाबुआमाले मसित माफी माग्नुपर्छ वास्तविक भन्ने भने। यदि होइन सत्य साबित आउन नि गयो हुन्छ, मेरो घर गएर मेरो बाउसित कुरा गरे पनि हुन्छ। मैले भनेको मेरो आफन्ती कोही छैन, मोरो चराबर आउनु भनेर मैले कुन दिनदेखि लपलपी चाटेर हिँडेको, यता नभए उता, उता नभए यता भनेर हमेसा मेरो आइडी सेयरिङ भएर तसैसित हुन त एक दिन कुनै दिन बोलेको देखिस्? नानाभाँती गर्दै नहिँड केटी। मैले न तँसित मलाई पैसा लाई भए त मैले जमाना उ गरिसक्थ्यो होला, मलाई पैसासित मलाई नतौलले हुन्छ तिम्रो खानदानले। यति माथि भइसकेपछि ओरिसकेपछि मेरो बाउ आएको हुन्, ओइ छोरो उहाँ त्यस्तो भह ओरेहा, छोरीलाई सम्झाउनु छ भन्दा तेरो आमाले खुदै हुन्छ हामीले छोरीलाई सम्झाउँछन् सब राम्रो हुन्छ चिन्ता नगर्नु भन्ने तेरो आमा। अनि गाउँभरि आफ्नो समाजका मान्छेलाई त्यसको बाउले हाम्रो छोरो अतिलो छ गतिलो छैन बहुत हरामी छ त्यसलाई छुट्याउनु ठिक गर्नु भन्दै गाउँभरि नभएको कुरा भन्दै ओर्दै शङ्ख पुग्दै हिँड्ने तेरो आमा, नानाभाँती गर्दै तेरो आमा, नभएको झुट बोल्दै हिँड्ने तेरो आमा। अनि मैले अब खुट्टा ढोगेर माफी माग्ने? गल्ती गरेपछि माफी दिने एउटा अभिभावकको कर्तव्य हुन्छ, बाबुआमाको कर्तव्य हुन्छ। तेरो बाबुआमालाई मैले हिजो बाबाआमा बनाएर ल्याएर हिँडेको होइन, अनि उनीहरूले जे मन लाग्यो त्यही गर्दै हिँडेपछि अनि मैले जवाब नफर्काउने होइन। तर पनि झोकेर आफू हुन्छ भने झोकिदिन्छु, मलाई त केही पनि छैन। तर यो नसोच्नु कि मैले जिन्दगी काट्ने तँसित तेरो बाबुआमासित होइन नि केटी।
जुन दिन मसित आथिस् आजदेखि मेरो बाआमा मरे म तँ बाहेक अरू कोही छैन भनेर हिँडेको होइन। मैले तँलाई कुनै दिन बाआमा मारा यस्तो भनिहाल्यो भने तँलाई मैले अन्याय अत्याचारमा मलाई टर्चर दिएर नाना भाती गरेर ओरेर त्यहाँबाट घर आनिसक्यो यत्र निस्किन्थिस् घरबाट। मैले कुन दिन तँलाई पिटेर ओरेर निकालेको थियो? यस्ता यस्तै झाकमारेको कुरा नगर्ने गर। मैले तँलाई भने आइज भोलि आएन फेरि दुनियाँको अगाडि आएर चुतिया बनाउने काम नगरेस् कान्छे। अहिले भन्दैछु तँलाई मैले, तेरै मामा भनाउँदालाई नि भन गएर त्यो फेके अकाउन्ट बनाउँदै फोटा सोटा हाल्ने हो नि कमेन्टमा गएर उ गर्न छोड, ओरिजिनल आइडी ल्याएर आउन भन्न, किन फेके अकाउन्ट बनाएर दुखाउनु पर्यो? त्यही हो त धनराज अर्याल भन्ने थाहा सबैलाई, त्यसैको काम हो त भन्ने। लुकाएर लुकिने कुरो पनि थिएन, सबैलाई थाहा थियो। हिजो अस्ति आयो यस्तो थाहा भयो मोर्चु ओर्चु फाल्न मन भने दुनियाँभर भन्दै हिँड्थेस्। अहिले आफ्नो खुट्टा उभिस, तँलाई केही माल मतलब छैन, तँलाई भन्दा नि तेरो आफन्तलाई बाल मतलब छैन। जसले माइतीको हिसाबमा इसारामा पाइला चाल्छ नि त्यसले कहिले पनि घरबार राम्रो गर्दैन क्या। यति कुरा सत्य होस् भने कसै अरूको दिमागमा लाएर राजा बन्न नखोज, बरु आफ्नो दिमागले जोगी बन्न खोज, त्यताबाट भलो हुन्छ। माइतीको लैलैमा लाएर हिँड्ने हो भने कहिले पनि राम्रो हुन्न। तँलाई त्यति भन्छु मैले, आइज मसित कन्ट्याक्टमा, मैले उ छ त मैले यो सब मलाई चाहिएको छैन, म सामाजिक सञ्जालमा आउँदा पनि आउँदिनँ, होइन भने दिनरात ठोक्छु तँलाई। मैले आजको टाइम दिएछु, आइज। के भनौँ अब कसो गरौँ भनेर पुरा सोचेर काफीमा लेखेर ल्याएर आएर वाचन गरे जस्तो हुन्न। हेर मुखले एक थोप भन्ने भित्रभित्र अर्को थोप गर्ने, बुझिस् नि? नाना भाती मथि नगर, मैले तँलाई नराम्रो भन्न सक्दिनँ अनि यसको फाइदा नउठाइ तैँले। तँलाई मैले राम्रोसँग भनेछु, तँलाई आइज मसित एकचोटि अनबल गरेर कुरा गर, मैले एउटा उसको जवाब दे भनेर मैले तँलाई जाने नाना भाती भन्दै हिँड्छेस् त, नाना भाती गर्दै हिँड्छेस्, माइतीको रिमोटबाट चल्छेस्, अनि त्यहाँबाट भन्छेस् मैले कसलाई बिचल्ली बनाएर ल्याएर आइदिएँ। मैले तँलाई कुन दिन कहाँबाट के गरेँ? हँ, तँलाई अलिकति लाज घिन सरम छैन तँलाई? एउटालाई उता बिचल्ली, एउटालाई यता बिचल्ली, मैले तँलाई बिचल्ली बनायो, जिन्दगीभर रानी बनाएर ल्याएर आएर तेरो घर परिवारले गर्दा कहाँबाट के के भयो आज हेर त, भन्न लाज घिन सरम छैन? पुरा काफीमा पुरा लेखेर सोची सोची लेख्ने होइन क्या मान्छेले। अझ मैले चाख दिएँ तँलाई गएर, ए चाख दिने मान्छेले यस्तो गर्छ, पुरा फोन नम्बरदेखि ल्याएर चारैतिरबाट बलक गरेर ल्याएर नाना भाती गर्दै हिँड्छ, भन्नलाई लाज घिन सरम छैन? जे मन लाग्यो त्यही भन्ने नि तैँले। तँलाई मैले अझ पनि भन्छु, एकचोटि मसित फोनमा बोल, मेरो उसको जवाब दे, त्यसपछि मैले के गर्नुपर्छ मैले गर्छु। त तँलाई भनिरहेको त छु नि मैले, त्यति दुःख गर्नु पर्दैन क्या, के भनौँ कसो गरौँ भनेर माइतबाट रिमोट ल्याएर चलाउन पर्दैन। मैले जिन्दगी काट्ने तँसित हो, तेरी आमासित होइन, बुझिस् नि? तँलाई मैले भने आइज मसित एकचोटि कन्ट्याक्टमा आइज, कुरा गर, त्यसपछि मैले के गर्नुपर्छ मैले गर्छु। तँलाई मैले भनेको कि भने छैन त? तँ हिँडिखास् माइतीको रिमोटबाट अरूले उचालेर उचालेर उ गरेर दुनियाँभर गर्दै हिँड्ने तँ, अनि अहिले आएर नाना भाती भन्ने तैँले मलाई। अझ अरूले उता म कसैको उसमा हिँड्दिनँ यार केटी उचालेर, यो तँलाई पनि थाहा छ। त आइज पहिला मसित आइज यहाँ, मसित आम्ने सामने बलक गरेर म त्यहाँ कुरा गर आएर फोनमा, त्यसपछि मैले के गर्नु पर्ने कसो गर्नु पर्ने मैले गर्छु, बुझेँ नि? नाना भाती गर्दै नहिँड त, खुरुको आइज पहिला मसित कुरा गर्न फोनमा। यस्तो नगर क्या, दुनियाँ नम्बरदेखि ल्याएर चारैतिर बलक गर्ने। अझ म आइछु नि सामाजिक सञ्जालमा उसमा अरे, ल आइज न बोलेर हाल्न। अझ मैले त्यही चाहको तैँले रोइल भने हाल माटो नि, तँलाई त एक छोड्दिनँ दुई छोड्दिनँ, तेरो सारा खानदानलाई हाफ गराएर छाड्छु मैले। मैले तँलाई राम्रो मुखले भनेको छु आइज भनेर। तँ धनराज अर्याल, तेरो केस फेके सङमा दर्ता भइसकेको छ टिकटकमा होइन? तैँले मेरा आइडीहरू ब्यान गराइदिएर मलाई केही फरक पर्दैन। आज बेलुकीबाट तेरो परिवारको तेरो उसको के गर्नुपर्छ फेके सङ्घबाट त्यहीँबाट गर्छु मैले। चारैतिर खबर पुऱ्याइसकेको छु होइन? अहिले पनि गएर जोड्दै थिएँ म, गएर कुरा पनि गरेको। तिनीहरू भनेका हेर, न आमाको ठेगान भएका हुन्, न बाउको ठेगान भएको हुन्, न ओरिजिनल आइडी भएको हुन्। टिकटकमा परिचित मान्छे हुन्, सबैले जान पहिचान भएका, यसै कि त्यसै बनाएर तँलाई त्यस्तामा लगेर दर्ता गरिसकेको छु मैले। म पनि त्यसमा पहिले जमानादेखि नै सङ्कलनमा छु। तिमीले यो हरिगति गर्छौ, यो दिन देखाउँछौ ओर्छौ भनेरै म त्यसमा सङ्लग्न भएर हिँडेको मान्छे हो।
यो दिन ल्याउँछौ तिमीले भनेको मैले सुरुदेखि तिमीहरूसित बोलेदेखिका ओरेकोदेखिका मैले पुरुपुरु राख्ने ओर्ने सेभ गर्ने भोइस रेकर्डहरू किन गर्थेँ त? तिमीहरू यति नरपिचास हो, छाला व्यापार गरेर ओरेर पछि मान्छेलाई घरना घाटको आफ्नो मतलब निकालेर स्वार्थ पुरा गरेर घरना घाटको बनाइदिन्छौ भन्ने मलाई पहिला थाहा थियो, बुझिस् नि? तेरो हेर्दै जा बेलुकीआडा रुवाबासी त अब सुरु हुन्छ। के भएर तैँले त मलाई मान र बौलाउन गराउन खोजेका हौ, तिमीले आफ्नो स्वार्थ पुरा गरेर गर कति गर्न सक्छस्, मलाई केही मतलब भएन। मैले तँलाई केही भनेको पनि थिएन। तेरो भान्जी भनेको मेरो सुहानी थियो, तेरो सुहानीलाई मैले फलानु थोक गर्न सकेको भने तेरो मुहार कहाँ निस्कियो खाते? मैले तँलाई कहिल्यै नराम्रो शब्द बोलेको पनि थिइनँ। अब बोल्नै पर्यो ओर्नै पर्यो भनेपछि 3 दिन भयो तँलाई त मैले यसैको त्यसै भन्नु छ। तेरो जान परिवार केटारी मैले ल्याएको पनि थिएन। जब मेरो बुढीलाई छुन्छस् तैँले, तेरी भान्जी स्वयंलाई तेरो बुढीलाई मैले यस्तो गरेको भनेर तैँले छोइस् भनेपछि मैले तँलाई छोड्ने, तँ भनेको त मान्छे आफ्नै भान्जी बलात्कृत गर्ने मान्छे रहेछ नि त, आफ्नै भान्जीलाई शुद्ध नछोडेको त नरपिचास पशुलाई मैले छोड्छ। हेर्दैछ आज बेलुकीबाट कहाँ के हुन्छ। अनि त मोनिकालाई नै मैले भने हो, तैँले एकचोटि मेरो कुरा सुन्दै, मेरो भिसा यही हप्ताभित्र आउँछ, त्यसपछि मैले कहाँबाट के गर्न पनि, को मान्छेलाई ल्याएर जम्मा गर्न पनि, मैले कहाँबाट के गर्न पनि, तँलाई सम्बन्धित व्यक्ति राखेर कुरा गरेर मैले यसको छिनोफानो लाउँछु, टुङ्गो लाउँछु। जब मैले तँलाई छोड्नै नसक्ने भएपछि सधैँभरि यसरी हुँदैन, मैले एउटा तँलाई टुङ्गो लाउँछु भनेर आफ्नो फोन नम्बरदेखि ल्याएर ब्लक गरेर हिँड्नेदेखि ल्याएर चारैतिर चेन्ज गर्दै हिँड्ने, अहिले टिकटकमा आएर भुक्दै ओर्दै अहिले त आइडी नै भिडियो हटाएर प्राइभेट गराइछस्। मैले यसलाई चाहदिएँ, तैँले मलाई के चाहे, तैँले मलाई के चाहदिस् भन् त? घर आएर नभएको आरोप लाएर, पुलिस केस नभएको झुटो आरोप लाएर ओरेर निस्केर गइ के त? नाना भाती भन्न तँलाई अलिकति लाज गिन सरम लाउन केटी। त मसित आएर एकचोटि फोनमा बोल्दै तँसित कहाँदेखि के गर्ने के गर्ने, हेर मेरो भिसा आउँछ अब एक हप्ता, यही हप्ताभित्र आउँछ, त मैले त्यसै छोड्दिनँ। मेरो भिसा नहुँदा अहिले यस्तो हुँदा त मैले मेरो भोलि आएर भविष्य के हुने हो मलाई परवाह छैन कसैको पनि होइन। भोलि आएर जापान गभर्मेन्टले पठाइदियो ओर्दियो भने पनि म त्यस्तै तेरो खानदानले मलाई छोड्न पनि छोड्दैन र मैले तेरो खानदानलाई छोड्दा पनि छोड्दिनँ। नेपाल गए पनि काटमार हुन्छ। जो मैले यो चाहेको पनि होइन, मैले उ गर्न खोजेको पनि होइन, होइन माफी माग्नु पर्छ उ गर्नु पर्छ होइन, मैले तेरो खानदानलाई गरेको थिएँ के र, आफै यस्तो गरेका हुन्। तेरो घर खानदान यदि साँच्चै नै पीडित हौ थियौ, तिम्रो पीडित ऊ थियौ भनेपछि सम्बन्धित व्यक्ति जान्थ्यौ कि मेरो घरसम्म ढोकढकाउन जान्थ्यौ, ओइ मेरो छोरी ल र यस्तो गर उस्तो गर, अहिले आएर यस्तो गर भनेर मान्छे पीडित भएको मान्छे गुहारमा आउन जान्छ। आफ्नो स्वार्थ पुरा भएर दुलोभित्र लुकेर यस्तो नानाभाँती गर्दै ओर्दै हिँड्दैन क्या, नानामाथि भन्दै गर्दै भन्दै हिँड्छ। अझ नानामाथि भन्न कस्तो सरम लाग्छ तँलाई? मैले चाहदिएँ कि नि हो, अहिले चाहदिनँ, तँ कहिल्यै सुध्रिन भनेर। म सुध्रिनलाई मैले भएको के र, तँ आफू सबैभन्दा पहिला तँ सुध्रेर देखा। चारैतिरबाट होइन कि बलक गरिदिएर ओर्दिएर मसित कन्ट्याक्ट विहीनै भइदिएर ओरेर बस्ने होइन। म तँसित ऊ हुन नपाए म यस्तो हुन्छु भने थाहा चाहिँ छ सबैलाई। अनि त्यहाँबाट आफू चोखो हुन खोजेर यो अतिलो भन्न खोजेर हुन्छ। तिम्रो खानदानको सबैको केस दर्ता भइसकेको छ। अब बेलुकी फेकेसङबाट यो मैले ठोक्नसम्म ठोक्छु। जब तँसैलाई तेरो मामाले स्वयं तेरी सुहानीलाई यस्तो गरेको मैले भनिसकेपछि त म चुप्प लाएर त बस्दिनँ नि त। मेरो सुहानीलाई जसले छुन्छ त्यो मरेर जान्छ, त्यसको सात पुस्ता औताली पनि अरे ठोक्छु म। बाँकी भेट बेलुकी हुनेछ। पहिला मसित इनबक्समा तैँले फोन गरेर कन्ट्याक्ट गर, अनि तँ धनराज अर्याल हेर्दै जा तैँले अब मैले के गर्दो रहेछु भन्ने कुरा।